बाट धान कटाइ सुरु भएको छ, कम्बाइन मेसिन पनि आइसकेको छ। वा वा यो मेसिनले दिनभरमै काट्यो। कान्छाको भेगको हामीले काटिरहेछौँ। वा यो छेउछेउ भने अलिअलि छोड्दो रहेछ, यसलाई उ गर्नु पर्यो। त्यो नतान त्यसरी तिमीले, म गर्छु है, काटेछु आछिले।
ढलेको
ए अँ एक नासो काट्ने चाहिँ बराबर। अब गयो। अब आज यो सबै खाल काटेर हामीले यसलाई धान स्याहार्ने योजनामा छ, थुप्रै छ। कान्छाको बल्ल सुरु भएको छ। मेरो अझ यहाँनिर अझ हाम्रो काट्ने पाइन्छ, उता डाँडा अझै छ। सर्छ फर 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 फालिदेऊ। त्यसरी फर फर फाल। फिजाएर फिजाएर है, फिजार देऊ। हात्ती बिचरा भोग आयो, भोग आएर बन्द भयो। ओ ल कान्छाले चलाए। अब हिरा 785 रहेछ यो कम्पनी।
785 अब टक्क। यहाँ छ क्या, हेर्न आइज न। ओके, हेर्न आइज क्या यहाँ।
त्यति हुन्छ। ल जाऊ, ल हात्ती चराउ त छिटो। तिमीहरूले पनि चरा।
फेरि हामी चढ्दाखेरि यो ढल्ला नि
हाम्रो ड्राइभर भाइ त्यहाँ हन्। कहाँ हो घर तिम्रो भाइ? बगा हो। ए नजिकै रहेछ। त्यही त सगरमाथा हो नि यो त। ल हेर, बाफ्रे बाफ्रे बाफ। ल ओहो धान त भरिसकेछ, देखाउ त यहाँ। ल धान त भरिसकेछ, यसरी भरिँदो रहेछ यहाँ। ओहो तल यसको मुनि थिएछ सर यो कन्टेनर, यसरी धान ल भरिसकेछ।
तल थ्रेसर, यसको मुनि त थ्रेसर ओह्रालो उताबाट झार्ने।
अब सँगै देखिँदो रहेछ, म त देखिनँ होला भनेको त। अब धेरै छैन, अलिकति काटेपछि यो यसलाई अनलोड गर्ने बेला आउँछ। यो पल्लो गरा अझै काट्न बाँकी छ, बाँकी यसरी काट्न। ए यताबाट काट्यो अगाडि।
देखाउनु न चारजनाको।
पाइलट पाइलट खाङ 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 पिप पिप
ल हामी यहाँ छौँ। कान्छाले उता बस त, कान्छातिर देखिन्छ।
पिप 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 पिप।
ल
देखियो कि नै भयो?
ल धान काट्नेमा सम्पर्क गर्नु होला है।
यहाँ ढाड ढाड गएको मान्छेले पनि यसरी अब गाडी चढाउने भइसक्यो भनेपछि
आयो आयो ड्राइभर, भालेगुरु आयो भालेगुरु।
सम्पर्क गर्नुभयो अब।
अपरेसन कडै भएको यिनको। ल हात्तीलाई खुलाउने तेल पनि आयो।
यो पनि तपाईँले भिडियो गरिहाल्नु।
ल अँ भाइ माथिबाट, ए माथि ठुलो ट्याङ्कीमा रहेछ।
यही हो
ए बा ठुलो ट्याङ्की रहेछ। कति लिटरको यो?
350।
बा 40 लिटरको।
यो 40 लिटरमा
ए डिजेल के गरेको फेरि त्यहाँ?
पम्प लगाइसक्यो।
ए ल पम्प पनि गर्नुपर्ने रहेछ। ल खतरा ऊ रहेछ क्या सिस्टम हेर है।
सब इन्जिन माथि हो, तल केही छैन।
के रहेछ, 20 लिटर गयो।
त्यही छ जस्तै हो हेरेर।
ल 20 लिटर अर्को भित्र जाँदैछ। म भाइले पम्प गर्नुपर्ने रहेछ। यो त दुई तल्ले घर जस्तो जस्तै हुने रहेछ हौ। दुई तल्ला माथि आए जस्तो भयो यार।
अब यो ठुलो गएर देखि मासतिर गएर उ त्यो खाल ए के अरे यो डाँडा यसरी आएर यो दैँचोको पारिपट्टि यो बाँकी।
दाइ
अब हाम्रो हो यो काट्ने यति बाँकी छ, यति भयो।
ऊ त्यो तिरपाल
ल ल अब आयो, अब अनलोड गर्न, अब अनलोड हुन्छ अब धान। ल जादु आयो ऊ, अब अनलोड सुरु भयो। यसरी यत्रो ठुलो भइसक्यो। ड्राइभर भाइ वा जाम भएछ यसरी। वा यति जाम गराइदिँदो रहेछ यसले, एकैचोटि धेरै तान्दाखेरि। यसरी वा यत्रो अनि पनि गयो। वा हर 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 महादेव। यति आयो। यतिको चिसोमा पनि नगर्ने रहेछ यो मेसिन। वा चिसै रहेछ खेत है। यत्रो ठुलो लिके बनाएको छ, नफस्ने रहेछ यो गरी। धन्न फसेन, हन्न फस्यो भए त बर्बादै हुन्थ्यो। वा यत्रो खाल्टा यो अगाडिको ठुलो चक्काले गर्दाखेरि यो फस्ने रहेनछ, फसेन यो। बाफ्रे बाफ, लब लब घुँडा घुँडा यत्रो यति यति बढेको, यति यति। बा पोकेको यो धुलो कान्छाको अहिले डाँडामा कटाइ सुरु भएको छ, खाल सकियो। यो डाँडामा यहाँनिर सुरु भएको छ। वा यो धुलो पोकेको धुलो यो कान्छाले खेत देखाउँदैछन् आफ्नो भाग। यो काटेर उठाएको धानलाई ठेसर लाउन लागेको हो, जाम भइदियो। यसरी यहाँभित्र ठेसरभित्र यसरी पराल गुजुल्टो पर्ने रहेछ त। अनि कहाँ बुवा
ना हो, वही बढ़िया है, यहाँ ना है।
झाम हुँदो रहेछ यस्तै। ओ भरिएछ त्यहाँभित्र त।
हाम्रो खेतमा कम्पाइन फसेर निकाल्न आयो डोजर। खेत पुरै चिसो भएर कम्पाइन यहाँ फसेछ।
यो कम्पाइनलाई निकाल्नलाई। ओ फसो फसो, यो पनि फसो। खेत पुरै चिसो ह।
हाम्रो भाग अब अन्तिम अन्तिम भइसकेको छ। अघि यो मेसिन फस्यो, जेसिबी आएर निकाल्नु परेको थियो। अब सकियो धान काटेर, अब यति नै बाँकी छ। अब तारलाई अलिकति डिस्टर्ब गर्यो यहाँ। ल उहाँ तारको लागि व्यवस्थापन गरेका छन् अर्को भाइले। ल हाम्रो यो वर्षको धान। ल बोरामा धान उठाउने काम भइरहेको छ। यति बोरा उठाइयो, यति बोरा, यति बाँकी छ। अब कम्पाई धान काटेर सकेर अब यो धान बोरामा उठाउँदैछौँ हामीले। एकदम राम्रो धान छ अहिले, एकदम क्लियर धान छ। पोके थियो, पोके पनि गइसकेछ, पोके पनि खासै देखिएको छैन यहाँ।
आउँदैछ, अझै उता छ बाँकी, अझै कोही थ्रेसर लगाउनु छ।
यसरी कोचेर गरिदिउँ भने पछि थोरै थोरै। कान्छी दिदी दाईहरूले यहाँ कसिएर धान उठाउनु भयो। दाइले त साह्रै गर्ने भएर रहेछ, कपडै खोलेर उठाउनु भएको। हो उहाँ उतातिर 5 बोरा उठिसकेछ, यहाँ 5-6 बोरा उठिसकेको रहेछ। लगभग लगभग कति बोरा हुने अनुमान गरिन्छ यसमा? 25, 30, 40 त हुन्छ होला होइन? 30-40 बोरा हुन्छ यसमा। अझ ऊ त्यहाँ छ त्यो गोरखनाथ, यो सुप्रिम सोना। अन्तिम भ्याउनु लागिसक्यो। अब यो आज अब धान, यो वर्षको धान कटाइ अब सकियो। अब अन्तिम हो, यति बाँकी छ।